यसलाई चाहिँ के अरे यो सल्टाउँ, यो के अरे अब रेप केसमा पनि त्यो वैवाहिक जिन्दगीमा के अरे त्यो जीवनमा जेल भन्ने हुँदैन, किनकि त्यो मिसअन्डरस्ट्यान्डिङमा त्यो घरमा त अब मेरो पनि गल्ती थियो होला, उहाँको पनि थियो होला, त्यो भयो र त्यो चाहिँ अब फैसला हुने क्रममा पुगिसकेको थियो र म्यामले चाहिँ फेरि अर्को केस पनि हाल्नु भएको छ, मलाई थाहा थिएन, अस्ति मैले थाहा पाएँ।
हेलो एन्ड नमस्ते गाइस, सो हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। न्यू डे न्यू भिडियो है। म अलिकति धेरै समयपछि चाहिँ लगभग भिडियोमा आएँ। मेरो चाहिँ कम्युनिटी गाइडलाइन आएको थियो युट्युबमा, त्यो भएको हुनाले चाहिँ भिडियोहरू चाहिँ 10-15 दिनको लागि दुईचोटि भइसक्यो, चान्स दुईचोटि दिइसक्यो। अनि 15 दिनको लागि भिडियो हाल्नै मिलेको थिएन। अनि त्यसपछि चाहिँ बल्ल अहिले खोलेको हुनाले चाहिँ अनि म अहिले आएँ। अनि अहिले यो नेपालमा एउटा घटिरहेको छ, नेपाली ब्रो भन्ने नाम एउटा कुमार थापा नाम गरेका व्यक्तिले चाहिँ आफ्नै श्रीमती र नेपाली सेनामा कार्यरत नारी ईश्वरी भुजेलमाथि चाहिँ खुकुरी हानेर मार्नु भएको। अनि यो घटनाको बारेमा चाहिँ म खासै अब त्यो धेरै टिका टिप्पणी चाहिँ के गर्न पनि खासै त्यस्तो केही थिएन र बोल्दिनँ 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 भनेर बसिरहेको थिएँ। कति भयो क्या, बेलुका सुत्दा पनि कस्तो कस्तो याद आउने क्या यस्तो कुराहरूले, त्यो कुराहरू सम्झिँदा नि। अनि रिल्सहरू खोल्यो होइन, फेसबुक खोल्यो नि यही उहाँकै भिडियो भेट्ने, टिकटक खोल्यो नि उहाँको भेट्ने, युट्युब खोल्यो नि उहाँको भिडियो भेट्ने। अनि झन् यो दाह संस्कारहरू गरेको लास क्या, त्यसले कसरी मार्यो होला, के गरी मार्यो होला, किन मार्यो होला यसरी, यस्तो झन् यस्तो चर्चामा आएको व्यक्ति यति धेरै त यस्तो त गर्न नहुने हो, कस्तो कस्तो लाग्ने क्या। अब ठिक छ, उसले यता अब हानेर मारिसक्यो होइन, अब त जे हुनु परिवारलाई शोक परिरहेछ। फर्स्ट अफ अल त अब म सम्पूर्ण परिवारजनलाई धैर्य धारणा गर्ने शक्ति मिलोस् र हाम्रो ईश्वरी भुजेललाई हार्दिक श्रद्धाञ्जली, उहाँको स्वर्गमा बास होस्। र अब यता जाउँ, अब हामी नेपाली ब्रो भन्ने खाते कुकुर गोरु, म यसलाई नेपाली ब्रो नि के भन्नु यार, माया कसम भने मासाला खाते यस्तो खतम रहेछ कि मासाला खाते। मैले त पहिला चाहिँ मलाई खासै पहिलादेखि मन नपर्ने व्यक्ति है पहिलादेखि होइन, तर मन नपर्ने भन्नाले नि तर मलाई यसरी नै मान्छे नै मार्छ भन्ने चाहिँ लागेको थिएन क्या। आफ्नै श्रीमती मार्यो भने चाहिँ अरूलाई त के गर्ला यसले होइन। तपाईँको कुनै पनि नारी नेपालमा सुरक्षित छैन के, कसरी बाँच्ने नारी, कुनै पनि नारी नेपालमा सुरक्षित छैन। यो मात्र होइन, योभन्दा अगाडि नै एउटा यसरी नै श्रीमानले श्रीमती मारेको थियो, याद छ? यस्तो घटना धेरै घटेका नेपालमा, धेरै छन् यस्ता घटनाहरू। कुनै पनि नारी नेपालमा सुरक्षित छैन। हेर्नुहोस्, खुकुरी प्रहार हुन्छ र मर्छ भने, सुरक्षाकर्मीलाई नै खुकुरी प्रहार हुन्छ भने उस सुरक्षाकर्मीको नै ज्यान जोखिममा छ, सुरक्षा जो कर्मी नै सुरक्षित छैन भने सर्वसाधारण कसरी सुरक्षित छ त? हो, यो हो के मैले भन्नु खोजेँ। त्यही भएर नेपालमा पनि कानुन यस्तो ल्याउनु पर्यो कि जसले मान्छे मार्छ त्यसलाई पनि त्यसरी नै मार्नु पर्यो कि। कसैले त्यसलाई खुकुरी हानेर मार्नु त्यसलाई खुकुरी हानेर दिने होइन, त्यसलाई जसरी मार्छ त्यसरी नै उसको फ्यामिलीले चाहिँ उसलाई मार्न पाउने कानुन बनाउनु पर्यो। अबको सरकारहरूले चाहिँ झन्डै झन्डै दुई तिहाईको मत ल्याएर जित्नु भएको छ नि त। सो कानुनलाई चाहिँ चेन्ज गर्नुहोस्, कानुन पल्टाउनुहोस्। कानुन निकायहरू कता छ, के छ खोइ। र नेपाली ब्रोलाई त जिउँदै मरेको व्यक्ति हो, त्यसलाई अब जिन्दगीभर जेलबाट छुटाउनु चाहिँ भएन साथी है। र यो मृत्यु पक्षको परिवारलाई चाहिँ अब हामीले पनि साथ सपोर्ट गर्नुपर्छ गाइज है, सबैजनाले, किनकि उहाँहरूलाई एकदमै यस टाइम एकदमै दुःख पऱ्यो। एउटा छोरी गुमाउनु भएको छ, कसैको दिदी कसैको छोरी गुमाउनु भएको छ, कसैकी आमा गुमाउनु भएको छ। फेरि पनि भन्न चाहेँ, हार्दिक श्रद्धाञ्जली, उहाँको स्वर्गमा बास होस्, परिवारलाई धैर्य धारणा गर्ने शक्ति मिलोस्। त्यो हेर्दा म एकदमै भावुक भएँ क्या, मलाई रातभरि निन्द्रा पनि लागेन होइन, अलिकति माग्नै पर्ने चाहिँ कुनै पनि थिएन क्या। अब डिभोर्स सिभोर्स नै दिन्छु भनिसकेको रहेछ, भइसकेको रहेछ, डिभोर्सको अन्तिम पेपर पनि कुरा पनि भइसकेको रहेछ होइन, साइन साइन। अनि यो खातेलाई त अनि कहाँबाट छोड्ने अब? यस्तो है गाइज, अर्को जति पनि अहिले सोसियल मिडियामा एकदमै आइरहेछ छ्याप्ती प्रकाश भुजेल साला, यो पनि ठगी हो, ठगी हो। झाँक्रीको नाममा एकदम ठग हो, एकदम ठग हो यो साला, एकदम चुतिया हो। तपाईँ हामीलाई सबलाई चुतिया बनाइरहेको छ, एकदम ठग हो। दुनियाँ सोझा साझा नागरिकको सबको पैसा लुटेर करोडौँ बनेर यो पनि दुनियाँलाई ठगेर दुनियाँलाई रुवाएर लुटेको पैसा यसलाई पनि साँच्चै दिँदैन। यो पनि मान्छे मार्र हो, यसले पनि गाडीले हानेर मान्छे मारे हो नि त, थाहा छ नि तपाईँलाई। यो पनि मान्छे मार्ने हो साला खाते है। यो प्रकाश भुजेल पनि होसियार है, यसले पनि नेपाली ब्रोलाई निकाल्नलाई प्रोसेस गेम खेलिरहेको छ है भित्रभित्र। तपाईँहरू याद गर्नुहोस्, प्रकाश भुजेलले पनि नेपाली ब्रोलाई निकाल्नलाई गेम खेलिरहेको छ, किनकि प्रकाश भुजेलले आफैले दुःख गरेर पसिना बगाएर आफ्नो 10वटा हात अम्ला चलाएर परिश्रम गरेर कमाएको पैसा होइन साला, त्यसले लुटेको पैसा हो, दुनियाँलाई लुटेको पैसा हो। म सिधै भन्छु, दुनियाँलाई लुटेको पैसा हो, उल्लु बनाएर लुटेको पैसा हो। यसमा दुई मतै छैन, लुटेको पैसा हो, लुटेको 100% लुटेकै पैसा हो प्रकाश भुजेलले। साला पानीमा छिरेर ओभानो बन्न खोजेर हुन्न त्यसले। त्यसले चाहिँ अब नेपाली ब्रोलाई अब भित्रभित्र चलखेल गरेर निकाल्न सक्छ है, याद गर्नुहोस्। अहिले मानसिक रोगी भएर चाहिँ यसरी हानेको, यसलाई धेरै दिन राख्न हुन्न, यस्तोको चाहिँ हल्ला बाहिर धेरै आइरहेको छ प्रकाश भुजेलको। र प्रकाश भुजेल पनि यसमा संलग्न हुन सक्छ। प्रकाश भुजेललाई पनि समातेर चौकीमा लगेर अनुसन्धान गर्नुपर्छ। यो पनि माग गर्नुहोस् पीडित पक्षहरूले, प्रकाश भुजेललाई लगेर पनि छानबिन गरोस्, प्रकाश भुजेललाई पनि लगेर पनि छानबिन गर्नुपर्छ। त्यहाँ पनि केही रहस्य हुन सक्छ यसभित्र पनि है। अनि यसमा अब कतिजना छ, जतिजना हुनुहुन्छ सबैजनालाई, कसैलाई पनि छोड्नु भएन, सबैजनालाई लानु पर्यो। प्रकाश भुजेल भइहाल्यो, अब नेपाली ब्रो भन्ने त्यो खातेलाई त रानी पारे रन्डीको छोरा, थुक्क राँडीको छोरा त कतिसम्म गिराएछ है रन्डी माचिने। यो खाते त यार, यसको त म यो मुहामा हग्दिन पर्ने मासालाई खाते, यो मोजी खाते रन्डीको छोरो। मलाई पहिल्यैदेखि यो रन्डी छोरोको नेपाली ब्रो भन्ने मनै नपर्ने हो, किन भन्नु न, यसको मुजी गफै मन पर्दैन, पुरै हावा हावा लाग्थ्यो मलाई होइन। यो मुजी खाते नै हो जस्तो लाग्थ्यो, अलिक अर्कै अर्कै टाइपको छ नि त। तर मलाई यसरी सिट सक्ने नै मार्छ होला भन्ने चाहिँ लागेको थिएन क्या। यसले हेर्नु त आफ्नै छोरालाई टुरो बनायो हेर्नु त, अब ऊ जेलमा गएर बस्यो, सक्ने मार्दै, छोराछोरीको हालत के भयो? यो मुजी नि कसको गुहार आयो अरे यसले त माया कसम, मैले भात खाने मान्छे त होइन, गुहान्ने मान्छे हो। यसलाई माया कसम समातेर यसलाई पनि होइन पुरा बिचो रोडमा ल्याएर भात खुट्टा बाँडेर हुन्छ नि चक्कुले तर्पाई तर्पाई क्या, आइए भयो भयो अब कहिले मार, तर्पाई तर्पाई मार्ने क्या त्यसलाई। त्यसलाई चाहिँ के पुरा एक घाँटीमा हान्ने, जिब्रो लप्प काट्ने, त्यहाँ कान काट्ने होइन, यसरी यसलाई नि यस्तो तर्पाई तर्पाई मार्न पर्ने कि फाँसी पनि यसरी दिनुपर्ने साला हुन्छ नि यार। कस्तो घटना यार, यो घटना सुन्ने बित्तिकै यस्तो घटना कहिलेसम्म हुन्छ क्या नेपालमा यार, कहिलेसम्म हुने हो क्या, कहिले घट्छ विचार यार। मलाई त्यो हाम्रो ईश्वरी भुजेलको छोराछोरीको हालत देख्दा नि लास माया लाग्यो, लास टुरो भयो नि त बिचरा बच्चाहरू होइन। हेर्नु त अब एउटा खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा कसैको ज्यान गुमाउनु पर्यो कसैले। अनि कानुन चाहिँ कहाँ बिकिरहेछ के छ होइन। अनि कानुनले चाहिँ किन त्यो अब जस्तै उसको नेपाली ब्रोको छोराले भनिरहेछ कि बयान दिइरहेछन् कि हामीले बारम्बार हाम्रो ज्यान धरापमा छ भनेर हामीले उजुरी दिँदासम्म नेपाल पुलिस आएर चाहिँ नेपाली ब्रो आउनुभयो भन्ने अनि अँगालो मार्ने अनि छोडिदिने, केही नगर्ने भनिरहेको। नेपाल प्रहरी कहाँ चुक्यो त्यो टाइममा, कहाँ चुक्यो नेपाल प्रहरी? नेपाल प्रहरीलाई पनि छानबिन हुनु पर्यो त्यो त्यहाँ पनि, किन ऊ समातेन? या चाहिँ नेपाली ब्रोलाई पहिला समातेर थुनिदिएको भए आज यो घटना पनि घट्ने थिएन होला। नेपाली ब्रो कहाँनिर चुक्यो, के गरी चुक्यो, यो पनि सत्य तथ्य छानबिन होस्। नेपाल पुलिस कहाँ चुक्यो, किन नेपाली ब्रोलाई त्यो समयमा समाएन, यो कुरा पनि मजाले छानबिन होस्, सत्य तथ्य अगाडि आओस्। पत्रकार जति पनि त्यहाँ जानुहुन्छ नि भिडियो खिच्नलाई, पत्रकार भनेको कस्तो बन्नु छ नि, कुनै जमाना रवि लामिछाने, अहिलेको अपिल त्रिपाठी जस्तो पत्रकार बन्नुहोस्, निष्पक्ष जनताको प्रश्नहरू उठाउनुहोस् गएर। किन डराउनुहुन्छ? जनताको पक्ष लिएर जनताको प्रश्नहरू लिएर उठाउनुहोस्। पुलिससँग पनि किन समाएन त्यो समय, किन छोड्यो, किन समाउन सकेन? कि नेपाली ब्रोलाई कानुन नलाग्ने थियो? बारम्बार बारम्बार निवेदन दिँदा पनि केही नगर्ने, ज्यान धरपमा छ भनेर त्यत्रो बारम्बार दिइरहेको रहेछ निवेदन, हामीले जति बुझे अनुसार त होइन। त्यही भएर नेपाली ब्रो भन्ने यो खाते, नेपाली ब्रो के भन्ने, यो नेपाली के भन्नु, यो खाते रहने छ, यसलाई चाहिँ मार्नुपर्छ होइन, यसलाई अब यसलाई फाँसी सजाय हुनैपर्छ। यसबाटै सुरु गरौँ हामी। अब कानुन चेन्ज गरौँ होइन, सबै साथी हो है, सबैजनालाई यसलाई सरकार अहिले जो जो सरकार पक्षमा हुनुहुन्छ सरकारलाई पनि कानुन चेन्ज गरौँ। फर्स्ट फाँसी अब यही यो खातेबाट सुरु गरौँ, यो खातेलाई फर्स्ट फाँसी यसलाई दिउँ, फर्स्ट फाँसी नेपालमा सुरु भयो अरे भनेर र नेपाली ब्रोबाट सुरु भएको अरे भनेर आफ्नै सहनी मारेको भनेर उसको जस ईश्वरी भुजेलको परिवारबाट बोलाएर परिवारको मान्छेलाई बोलाएर उहाँहरूलाई फाँसी हान्न लगाउँ। यसबाट फाँसी दिउँ पहिला, नेपाली ब्रोलाई पहिला फाँसीको सजाय सुनाइयोस्, अनि यसपछि बल्ल पीडित पक्षले बल्ल न्याय पाउँछ, नभए न्याय पाउँदैन। कडाभन्दा कडा कदम, कडाभन्दा कडा सजाय हुनु पर्यो कि न कसरी न्याय पाउँछ भने उनीहरूको मान्छे त गुमाइसक्नुभयो त, मरिसक्नुभयो त, तपाईँ हाम्रो परिवारको कोही मर्नुभयो, यसरी यस्तो घटना घट्यो भने के हुन्छ? त्यो कुरालाई लिएर बोल्नुहोस् सबैजना, एकजनालाई होइन सबैले ठाउँ ठाउँबाट आवाज उठाइदिउँ। एकजनाले थुके सुक्छ, सबैले थुके नदी बन्छ भन्ने त्यो सबले ठाउँ ठाउँबाट आवाज उठाइदिउँ र हामी ईश्वरी भुजेलको लागि साथ सपोर्ट गरिदिउँ। हामीले सक्ने साथ सपोर्ट हामी दिउँ। के गर्नुपर्छ हामी अगाडि बढौँ। भोलि यस्तै हो भने तपाईँ हाम्रो चेलीबेटीहरू पनि सुरक्षित हुनुहुन्न, कोही पनि चेलीबेटी सुरक्षित हुनुहुन्न नेपालमा। त्यही भएर नडराउनुहोस् कोही पनि, आउनुहोस् अगाडि बढौँ। तर नेपाली ब्रोलाई जेलमा थुनेर बिहान बेलुका भात खान दिए खाँदैछ, जेलमा बसेछ आनन्द मोज, 2-4 वर्षपछि निस्किने गरियो भने चाहिँ त्यो भयो भने चाहिँ नेपालको कानुन झन् कामै छैन। नेपालको कानुन दैव जान्नु भने जस्तै हुन्छ यो। फेरि त्यो नहोस्, म यति रिक्वेस्ट गर्छु अबको सरकार जति पनि सत्तामा हुनुहुन्छ, अथवा ल ठिक छ फाँसीको सजाय भनेर जन्म कैद जेल सजाय हुनु पर्यो र त्यहाँबाट निस्किन पाउनु परे भएन। जन्म कैद पनि कसरी राख्नु पर्ने, कुर्रा हान्नु पर्यो, भित्र पनि पुरा पिटी पिटी तर्पाई तर्पाई राख्नु पर्यो। यो भयो भने चाहिँ बल्ल मजा आउँछ। त्यही हो गाइज, सो let's go. जतिजना नयाँ मेम्बर हुनुहुन्छ सो मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नु होला, सुरेन एडिवाई युट्युबलाई, र जति नयाँ मेम्बरहरू हुनुहुन्छ र बेल आइकन पनि दबाउनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूको के छ सल्लाह सुझावहरू त्यो पनि राख्नु होला भने लाइक कमेन्ट सेयर पनि गर्नु होला। यो भिडियो सबै सामु पोस्ट, त्यही भएर किनकि सबैले आफ्नो ठाउँबाट आवाज पनि उठाउनु होला है त गाइज। म धेरै बोलिनँ, त्यही हो, मेरो धेरै कुरा बोल्नु पनि छैन, यही भन्न आएको, खासै मलाई धेरै बोल्नु नै आउँदैन। हस्, धन्यवाद।